So hey guys, what's up everybody, it's your boy Manoj and welcome back to my brand new vlog. सबैलाई स्वागत छ मेरो ब्रान्ड न्यू भ्लगमा। सो गाइस, आजको हाम्रो ट्राभल हुनेवाला छ Lalitpur to Budhanilkantha. Okay guys, so आज चाहिँ म बुढानीलकण्ठ गइरहेको छु। सो अहिले चाहिँ म सार्वजनिक बसमा बसिरहेको छु एन्ड यहाँबाट ओभरअल 1 आवर लाग्छ बुढानीलकण्ठ जानको लागि। सो या म भ्यू मेन रिजन भनेको शिवपुरी पार्क, जो चाहिँ मेरो एउटा सपना थियो। मतलब मैले धेरै दिनदेखि सोचिरहेको थिएँ कि म त्यहाँ ठाउँ जान्छु, एकचोटि घुमेर आउँछु भनेर। सो या गाइस, सो आजको राइड हुनेछ, आजको ट्राभल हुनेछ बुढानीलकण्ठको शिवपुरी पार्क नेसनल पार्कमा। ओके, सो या यदि तपाईँलाई शिवपुरी पार्क थाहा छैन भने शिवपुरी पार्क एउटा बुढानीलकण्ठमा रहेको एउटा नेसनल पार्क हो, मतलब राष्ट्रिय निकुञ्ज पार्क हो, जहाँ चाहिँ वन जङ्गलहरू या विभिन्न थरीका जीवजन्तुहरू बस्ने ठाउँ भन्न सकिन्छौँ हामी। सो या अहिले चाहिँ म ठ्याक्क बुढानीलकण्ठको मन्दिरमा आइपुगेँ आफ्टर 1 आवर बसको सफरबाट। या
आन्टी, यो शिवपुरी पार्क कहाँबाट जान्छ? यहाँबाट सिधै हो? हस्, thank you. So यहाँबाट सिधै जान्छ शिवपुरी पार्क चाहिँ। Let's go.
चाहिँ बाटो थाहा थिएन because मेरो फर्स्ट एक्सपिरियन्स थियो। सो म मान्छेहरूलाई सोधी सोधी बाटोहरूबाट गइरहेको थिएँ। So yeah guys, I don't have any idea about that.
Long bus trip, त्यसपछि हामी बल्ल बुढानीलकण्ठबाट पुग्यौँ। एकदम रमाइलो हुँदैछ। अनि त्यहाँबाट अझै माथि जानुपर्छ अरे होइन, मैले एकजना मान्छेलाई सोधेको, हेरौँ कति टाढा छ होइन। सो आज म धेरै सबै त घुम्न सक्दिनँ होला। सो यता चाहिँ उकालो चाहिँ धेरै चढ्नु पर्ने रहेछ यार। तल्लोदेखि तल म बुढानीलकण्ठको के गाउँ भन्ने ठाउँमा रोकेँ, अनि त्यहाँबाट अलि माथि हुनुपर्छ। चाहिँ 15-20 मिनट लाग्छ होला सायद। सो हेरौँ के हुन्छ है त। So let's go guys. And मैले चाहिँ बल्ल बल्ल कामबाट बिदा लिएर मैले गुगलमा हेरेको थिएँ होइन, यो बुढानीलकण्ठमा एउटा शिवपुरी पार्क छ, त्यो चाहिँ एकदम राम्रो होइन, मतलब पुरै नेचरको फिल दिने ठाउँ छ क्या। सो म चाहिँ त्यहीँ जान लागेको होइन। So let's see what's happen होइन, हेरौँ, रमाइलो गरौँ, घुमौँ। एन्ड म एक्लै छु, no problem. So let's go. हेर्न सक्नुहुन्छ यस्तो गल्लीबाट माथि, यस्तो गल्लीबाट माथि जानुपर्ने रहेछ। ओ हाम्रो चाहिँ त्यहाँ पुग्नुपर्छ शिवपुरी राष्ट्रिय निकुञ्ज। धेरै गाह्रो छ यार, म यहाँ चढ्न यस्तो खुट्टा दुख्छ, यस्तो उकालो छ, सिधै ठाडो उकालो छ, चढ्न चाहिँ एकदम गाह्रो भइरहेछ। 20 मिनट भइसक्यो चल्दा हिँड्दा हिँड्दा। Let's see. So guys, यति चढाउ रहेछ भाइ। यदि तपाईँहरू यहाँ आउनु चाहनुहुन्छ भने होइन, आफ्नो भेहिकल भए एकदम बेस्ट होइन, नत्र है गाडी सार्वजनिक बस पाउँदो रहेछ, सो त्यहाँबाट पनि आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। हो, look at that. It's good.
मलाई चाहिँ कुनै पनि आइडिया थिएन कि होइन यति धेरै उकालो चढ्नुपर्ने रहेछ, किनकि मैले एउटा गुगलमा हेरेको थिएँ होइन, यो ठाउँ गुगलमा हेरेको थिएँ, यस्तो राम्रो लागेको थियो अनि मलाई चाहिँ एकदम जान मन लागेको थियो। त्यही भएर म एक्लै आँट गरेर एक्लै भएर पनि गएको थिएँ होइन। सो या बाटोहरू एकदम उकालो छ अनि चढ्न चाहिँ अलिक गाह्रो हुन्छ होइन। यदि तपाईँको भेहिकल छ भने एकदम बेस्ट, तपाईँहरू सजिलै जान सक्नुहुन्छ। यदि म जस्तै हिँडेर जान सक्नुहुन्छ भने तपाईँलाई अलमोस्ट आधी घन्टा, आधी घन्टै भनौँ, आधी घन्टा जति लाग्छ माथि चढ्नको लागि मात्र होइन। सो या डिफिकल्ट, भेरी डिफिकल्ट हुनसक्छ। सो या गाइज, अनि भ्यू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो भ्यूहरू देखिन सक्नुहुन्छ बाटोघाटोमा पनि।
सो गाइस, म त हिँड्दै हिँड्दै त आयो, तर कहाँ हो थाहा छैन। एकचोटि मैले म्यापमा हेरेको थिएँ, सिधा अनि टर्न लिनुपर्ने रहेछ, तर मैले यहाँ कुनै पनि टर्न चाहिँ देखाएको छैन होइन। सो यहाँ के भन्छ, म सिधै माथि गइरहेको छु होइन, यहीँ माथि छ अरे। मैले एकजना मान्छेलाई सोधेको त्यहाँ पसलमा, सो माथि जानुपर्छ अरे, हेरौँ है। ठाउँ चाहिँ यस्तो छ है, ठाउँ शान्ति छ, शान्ति, एकदम शान्ति छ ठाउँ चाहिँ, पुरै आनन्द फिल छ।
म यहाँबाट घर कति फर्किन्छु थाहा छैन। अहिले नै 2 बजिसक्यो होइन, 2:30, अलमोस्ट 2:30 हुन लागिसक्यो। सो या, let's go. त्यहाँबाट म्याप रहेछ। अब thank you, thank God. अब मैले त्यहाँ म्यापबाट हेरेर चाहिँ थाहा हुन्छ म कहाँ जानुपर्ने। Let's see, map हेर्नु त्यहाँ। शिवपुरी निकुञ्ज राष्ट्रिय पार्क अफिसियली त्यहाँ। ओ my God, 950 metre यो वे bro, 950 metre. Oh my God, look at that. So guys, त्यहाँ रहेछ। फाइनली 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 म पुगेँ। अब त्यहाँ टिकट काट्ने कस्तो छ दामहरू हेरौँ होइन। त्यही हो, बोर्ड हेर्नु सक्नुहुन्छ, त्यहाँ लेखेको छ नि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यही हो राष्ट्रिय निकुञ्ज। You can see guys. Oh my God. Finally, finally, finally. Okay, ticket counter चाहिँ त्यहाँ रहेछ, त्यहाँ गएर काटौँ है त। टिकट यताबाट हो, एउटा। सो गाइस, यो चाहिँ हो शिवपुरी पार्क। यदि तपाईँ नेपाली एन्ड लोकल हुनुहुन्छ भने यो तपाईँलाई चाहिँ होइन 100 रुपिज पर्छ। अनि if you guys are यहाँ चितुवाहरूको पनि के के हुन्छ बच्चा, मलाई डर लागिसक्यो गाइस यता जानु। Oh my God, you can look at this. This was, you see the track. Oh my God, look at this. So just like this one. Oh my God. So guys, यो चाहिँ राष्ट्रिय निकुञ्ज हो। सो यहाँ चाहिँ यो पार्क लिट कस्तो भने यहाँ चाहिँ पुरै यस्तो हुन्छ क्या, जङ्गल टाइप छ क्या, पुरै जङ्गल छ होइन। एन्ड यहाँ बाघ चितुवाहरू धेरै छ अरे क्या। सो I need, मलाई अलिकति सावधानी बस्नुपर्ने हुन्छ। सो अनि अर्को थिङ चाहिँ के हो भने if you are local Nepali हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ टिकटको ओन्ली 100 रुपिस पर्छ। And if you guys carrying a food, तपाईँलाई त्यसको लागि अर्को छुट्टै फर्म फिलअप गर्नुपर्ने हुन्छ होइन। सो या अलिक टाइम धेरै भएको कारणले होइन म धेरै माथिसम्म जान पाइँदैन, बट या अलिकति ठाउँहरू घुमेर आउन सक्छु। सो या एन्ड गाइज, यस्तो मिठो हावा आइरहेको छ यहाँ पुरै, wow. So yeah, it's good place होइन, राम्रो छ होइन, धेरै enjoy. Yeah, look at this. So look at this guys. Oh my God. अलिकति स्केरी स्केरी पनि छ because म चाहिँ एक्लै आएको भएर मलाई चाहिँ हल्का स्केरी लागेको छ because ठुलो बोर्डिङ थियो कि होइन, यहाँ जङ्गली जनावरहरूको खतरा हुनसक्छ अरे क्या। ओ my God, म त सातो गइहालेँ नि होइन। एन्ड एउटा चिज मैले धेरै ठुलो मिस्टेक गरेँ कि मैले ट्राइपोड लिएर आएँ, जो मसँग थियो त्यही पनि मैले ल्याएन। What the अब म कसरी भिडियो बनाउनु? हातले यसरी बनाउनु त म सक्छु, मैले हिँडिरहेको भिडियो बनाउनु पऱ्यो, कहीँ बस्यो भने। But guys, this place is very cool for photography. फोटोग्राफीहरूको लागि एकदम good place. You can easily take some beautiful photo in this place. Yeah, रमाइलो छ ठाउँहरू, you can enjoy much. यहाँ र कुनै मान्छेसँग एउटा मान्छेहरूसँग बस्नु पर्ला, मान्छेहरूसँग जानु पर्ला जस्तो लाग्यो because एक्लै जानु is not good. अरू म कहाँ जानु, यहाँ जाऊँ अरू यता जाऊँ। So yeah, go. So yeah, you can look at this guys. एकदम कस्तो बाटोहरू चाहिँ यस्तो छ, पुरै धुलै धुलो, यस्तो ट्याप ट्याप हुने धुलो धुलोहरू छ होइन। But yeah, you can find nature things यहाँ होइन, नेचरहरूको थिङहरू पाउन सक्नुहुन्छ।
यस्तो राम्रो राम्रो आवाजहरू कानमा गुन्जिरहेको हुन्छ होइन। या एन्ड मान्छेहरू चाहिँ यहाँ ट्र्याकिङहरूको लागि आउनुहुन्छ। So yeah, this was good place for trekking. Let's see अझै माथिहरू के के छ हेरौँ होइन। Just explore things, new things, yeah guys. So yeah, let's explore new things है त। म अब 1 घन्टा जति ट्र्याकिङ गर्छु, त्योभन्दा धेरै गर्न सक्दिनँ because अब 3 बज्न लागिसक्यो। अनि उहाँले चाहिँ मलाई टिकट काट्ने ठाउँमा चाहिँ के भन्नुभयो भने अब तपाईँ धेरै माथि जान सक्नुहुन्न because यहाँ अब तपाईँलाई खोज्न आउनुपर्छ अरे के के भन्नुभयो होइन। अनि तपाईँले केही चिजहरूको फोटोहरू पनि लिन पाउनुहुन्न रहेछ। जस्तो कि म त्यहाँ टिकट काट्ने ठाउँमा मैले त्यहाँको भिडियो लिन पाइनँ एन्ड दिन पनि मिल्दैन अरे होइन। सो या अझै माथि जाउँ, अलिकति घुमौँ अनि फेरि फर्किनुपर्छ, अनि because मलाई घर पनि जानु छ। So yeah,